गोरामुमो कालेबुङ ब्रान्च युवा मोर्चाले जीटीए सभा चुनावको प्रखर विरोध गर्दै आज कालेबुङ जिल्लापाल मार्फत राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई एउटा ज्ञापन पत्र पठाएको छ। पार्टी जिल्ला युवा मोर्चा अध्यक्ष बुद्ध तामाङको अगुवाईमा गएको टोलीले पहाडमा जीटीए चुनावको पुरजोर विरोध गर्दै यसको चुनाउ मात्र होइन, यसलाई पूर्ण रूपले खारेज गरिनुपर्ने माग गरेको छ। टोलीको अगुवाई बुद्ध तामाङले गरेका थिए भने टोलीमा पार्टी जिल्ला सेक्रेटरी जेनरल सेबास्टिन प्रधान, कार्यालय सचिव लोप्साङ तामाङ, प्रमुख कार्यकारिणी सदस्य दीपक गोले, विलियम योञ्जन, प्रकाश गुरूङ, सोबित दास, प्रमोद बस्नेत, प्रभात राई, मणि खवास, राजु शंकर, बुद्ध मोक्तान, लाक्पा शेर्पा, राम लछुमान, दिनेश भुजेल, सुमन तामाङ, रूबेन राई, रोहित राई आदि सामेल थिए। ज्ञापन दिएपछि गोर्खा च्यानलको स्टुडियोमा बोल्दै युवा अध्यक्ष बुद्ध तामाङले गोरामुमोले जीटीएको चुनाउ मात्र होइन, यो व्यवस्थालाई नै खारेज गर्नुपर्ने माग गरिरहेको बताएका छन्।
सम्पूर्णमा जय गोर्खा। विशेष गरेर आज हाम्रा गोर्खा राष्ट्रिय युवा मोर्चा, गोर्खा नेसनल युथ फ्रन्टको तर्फबाट हामी कालिम्पोङ डिएमलाई हामीले एउटा पत्राचार गऱ्यौँ कि जीटीए विषयमा, अनि यसमा प्रतिनिधि कालिम्पोङलाई प्रतिनिधि गरेर हाम्रो जीएनवाई हाम्रो सोभिक दास, अनि त्यस्तै प्रकारले जेनरल सेक्रेटरी सेबेस्टियन प्रधान दाजु, त्यस्तै गरेर अफिस सेक्रेटरी हाम्रो लोप्साङ तामाङ जोजो, त्यस्तै गरेर मणिकुमार खवास, प्रकाश गुरूङ, दीपक गोले, प्रमोद बस्नेत, अनि हाम्रो राम लक्ष्मण, अनि 24 नम्बर समष्टि चिफ दिनेश भुजेल। र यस्तै क्रममा आज हामीले कालिम्पोङ डिएमलाई जुन एउटा अर्जी पत्र चढाएका छौँ, यो हो कि उहाँले रिसिभ गरेर पनि पठाउनु भएको छ उहाँको अफिसमा गएपछि। अनि यो हामीले चाहेको कुरो के हो भनेदेखिलाई जुन चाहिँ यो अहिले वर्तमान दार्जिलिङ पहाडभरि जीटीएको चुनाव विषयलाई लिएर हो हल्ला मचिराखेको छ। केही 100मा केही 1% 3% मान्छेले प्रतिनिधिले जीटीएको चुनाव मागिराखेको छ। यो जीटीए भनेको जनताले नै यसलाई क्यान्सल गरी रिजेक्ट गरिसकेको चिज हो। यो जीटीए चुनाव माग्दैछ अहिले। यहाँ कतिवटा प्रलोभनहरू देखाएर र यो नेतृत्व गर्ने दुई तिनवटा पार्टी लिडरसिपलाई नेतृत्व गरेर आउने जति पनि नेतृत्वहरूले हाम्रो जनतालाई अन्यलतामा ल्याउँदैछ, अन्यलतामा ल्याएर जीटीए चुनावको डिमान्ड गर्दैछ। हामी जीटीए चुनावको विरोध मात्र होइन, जीटीएको व्यवस्थालाई नै हामी विरोध गर्छौँ। जीटीए व्यवस्था नै खारिज हुनुपर्छ। किनभनेदेखि जीटीए व्यवस्था यस्तो चिज हो, यो दार्जिलिङ पहाड तराई र डुवर्सको गोर्खा जातिको इच्छा र आकाङ्क्षा बोक्नु नसक्ने यो थोत्रे व्यवस्थालाई दार्जिलिङ पहाडमा फेरि चुनाव गरेर 2017को जुन एउटा एजिटेसन भएको थियो, भाइलेन्स एउटा एजिटेसन भएको थियो, त्यस्तै प्रकारको जनतामाथि एकदम नराम्रो सन्देश जाँदैछ। जनता खुसी छैन। आउँदो दिनमा यो पश्चिम बङ्गाल सरकारले पनि अनि केन्द्र सरकारले पनि, जुन चाहिँ पश्चिम बङ्गाल राज्य सरकारले जुन पिपिएस भनेको थियो, यो पिपिएसको ढाँचा देखाउनु पर्यो, ढाँचा अगाडि ल्याइदिनु पर्यो। यो त्रिपक्षीय सम्झौता एउटा दिल्लीमा तयारी भएको छ। दिल्लीको केन्द्र सरकारले एउटा गोर्खा जातिको लागि एउटा डायलग ओपन गरेको छ भनेदेखि यसमा जुन चाहिँ बङ्गालको रिप्रेजेन्टेटिभ, जुन चाहिँ एउटा प्रतिनिधिले माथि गएर उहाँको पक्ष राख्नुपर्ने, क्लियर पक्ष राख्नुपर्छ के हो पिपिएस भनेर बङ्गालबाट दिने। र भारतको केन्द्र सरकारले पनि यसरी ढिलाइ गर्नु हुँदैन। झट्टभन्दा झट्ट दार्जिलिङ पहाडको लागि पर्मानेन्ट पोलिटिकल सोल्युसनमाथि झट्टभन्दा झट्ट डायलग ओपन हुनुपर्छ। पहिलो वार्ता त भयो, यो पहिलो वार्ता भएपछि यता धेरै दिन यो अलिकति कम्युनिकेसन ग्याप भएको जस्तो धेरै एउटा टाँगिएर गएको कारण भारतको केन्द्र सरकारलाई पनि भन्न चाहन्छौँ हामी, एकदम चाँडोभन्दा चाँडो, चाँडोभन्दा चाँडो भारतको केन्द्र सरकारले संवैधानिक ढाँचामा जुन एउटा संवैधानिक अर्थभित्र राखेर गोर्खा जातिलाई एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन एउटा सेटलमेन्ट गराउँछु भनेको छ। यो एउटा चुनावको एउटा मेनिफेस्टोमा लेखिएको जुन उहाँले दिएको वचन छ, यसलाई पुरा गर्ने दिन आयो र दार्जिलिङ पहाडमा फेरि पनि यो जीटीएको चुनाव गराउँछ भने आउँदो दिन यसले यो जीटीएको चुनावको अर्थमा गएर यहाँनिर केही नराम्रो एउटा स्थिति सृजना हुन सक्छ। यसको जिम्मेवार गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नभएर यहाँनिर सरासर बङ्गालको सरकार, बङ्गाल सरकार र केन्द्र सरकारमाथि नै यो जिम्मेवारी हामी लगाउँछौँ। जिम्मेवारी हो उहाँहरूको, किनभने यो ढिलाइ हुँदैछ। ढिलाइ भएको कारणले गर्दा नै आज यो प्रकारको एउटा जीटीए चुनाव र के भन्दैछ, हामी जीटीए चुनावलाई मात्र विरोध होइन, जीटीए चुनावको व्यवस्थालाई नै हामी खारिज गर भनेर हामी घोर विरोध जनाउँछौँ। धन्यवाद।